यसो गरौँ न, यसो लु हात थाप्न लु छैन हौ धेरै।
ल यहाँ लागेको छ खुट्टा उचालेको उचाले गरेको छु, एउटा निकाल्दैन खै।
मान्छेले चाह्यो भने
ल ल मेरो छोरीको खुट्टामा लाग्यो।
यो अब 2 रुपियाँ दानाले, 1 रुपियाँ दानाले, 1 रुपियाँ त होइन 2 रुपियाँ समथिङ। बजारतिर गयो भने त 3 रुपियाँले पनि बिक्छ, 2.5 रुपियाँले। पुरै जखम भयो, पुरै जखम भयो, चिसो लागेको अहिले चाहिँ। यो मास्क लाउनु पऱ्यो अनि भनेर यो पन्जा
गुन्द्रुक सुकाइ कार्यक्रम भइरहेछ। यो गुन्द्रुक चाहिँ मैले मेरो आफ्नै हातले खुदेर केराको दाम्चामा हालेर राखेको थिएँ।
त्यतिखेर म इन्डिया थिएँ। ए हुनुहुन्थेन रहेछ, आइसक्नु भएको थियो है टिप्ने बेला पो।
हेलो गाइज, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ new day new blog with Hem Thatral. अनि अहिले चाहिँ म यो गाईघाटको जलजलेमा छु। अनि यो देख्न सक्नुहुन्छ सनराइज यस्तो मिठो देख्यो यहाँबाट होइन। अनि हामी चाहिँ गाईघाटबाट हिँडिसकेको अघि नै, किनभने भाइको चाहिँ ड्युटी जानुपर्छ नि त, स्कुल जानुपर्छ, त्यही भएर हामी अलिक छिटै आएको। अनि यहाँ आएर यसो रोकेर अनि बसेको। यहाँ कस्तो राम्रो रिफ्लेक्ट आएको रहेछ क्या घामको, त्यही भएर। त सबैहरू सन्चै हुनुहुन्छ होला। हामी पनि हिजो यस्तै उस्तै भयो, हिजो मलाई चार्ज सार्ज पनि नभएको, फेरि गाडी पनि बिग्रियो, अहिले ग्यारेजमा गएर गाडी बनाएर आएको। यस्तो तनाव बाइकले, अनि पुरै जखम भयो, पुरै जखम भयो, चिसो लागेको अहिले चाहिँ। यो मास्क लाउनु पऱ्यो अनि भनेर यो पन्जा लगाएर हाँकिरहेको छ। यस्तो चिसो रहेछ, उता आज हुस्सु लागिरहेको थियो। अनि हामी चाहिँ अब घर जान्छौँ, यसको ड्युटी जानुपर्छ, त्यही भएर यो मास्क सास्क लगाएर निस्किनु पऱ्यो यताबाट भनेर। पुरै उ हुन्छ नि र समात, पुरै जाडो, यस्तो जाडो छ कि कुरै छोड्नु। अनि झ्याप्प मास्क लगायो भने त नाकबाट चिसो पस्दैन, नत्र त खोकीले त मरिन्छ। त्यही भएर चस्मै लाउन नमिल्ने। के तलास के भइदिन्छ के हुन्छ होला। यो रमाइलो देख्यो।
हिँड्दा हिँड्दै त्यो देखिहाल्छ है राम्रो हिँडेपछि।
अनि मैले अर्को के गर्छु भनेको थिएँ, ए यो एकछिन तपाईँहरूलाई यो कटारीको के अरे उदयपुरको गाईघाटको जङ्गल देखाइदिनु पऱ्यो भनेर। तर यस्तो दामी देखेको छ यहाँबाट घामको, पुरै बबाल क्या। न त तलास ओ ल यो चस्मा एकछिन बुझ्यौँ राख्नु पऱ्यो। यस्तो जाडो छ।
हामी चाहिँ यहाँ कसामा आइपुग्यो गाईघरबाट एकैचोटि। यहाँ आएर एकछिन बस्ने भनेर हामी यहाँ बसेको, टाउको चिलाएर रुगा लागेर त्यस्तै भएको छ। फेरि यो बाइकले यस्तो तनाव दिन्छ यार, बाइकले जहिले पनि तनाव दिन्छ। यो हेर्नु त यहाँ के भएको, यस्तो यस्तो पो भइरहेको रहेछ, पुरै लिकेज तनाव भएछ। अब यो के भएको के भएको, पुरै साइलेन्सरमा मोबिल झरेछ, मोबिल झरेर नाश नाश भएर बर्बाद, इन्जिनबाटै झरिरहेको रहेछ, तनाव भयो पुरै। त्यो पनि अब जानै पर्यो, जबरजस्ती भए पनि जाने हो। बिग्रे बिग्रेछ अब, लाफडै गऱ्यो बाइकले, लास्ट लफडा गऱ्यो। अब चाहिँ बिग्रे पनि केही सुनेन होला यहाँ म बोलेको, पुरै गाडी गाडी आएको। हामी चाहिँ घर आइसक्यौँ, लुक्समा नजानेको, टाउको चिलाएर चाहिँ मेरो हात खुट्टै बाउडिसक्यो पुरै।
के हो यो?
त्यो नानीहरूलाई पठाइदिएको बहिनीले
दुईटा नानीलाई पठाइदिएको दिदीले गिफ्टको निकालेर। क्या
यो
खुवा
पनि नानीले पठाइदिनु भएको
होइन,
उहाँबाट किनेर ल्याएको 800 रुपियाँको।
यो
इटरीको भेडेटारबाट,
इटालीमा छैन हो, भेडेटार उसमा हो, धरान माथि भन्छ।
इटरीको भेडेटारबाट ल्याएको।
सो गाइस हाम्रो चाहिँ घरको लुक्स देख्न सक्नुहुन्छ, दिनदिनै झन् राम्रो झन् राम्रो झन् राम्रो हुँदै हेर्नु त। आहा के हो के हो नि। ए उतापट्टि पनि झ्याल, यतापट्टि पनि झ्याल, यतातिर यस्तो बर यता काम गर्दै हुनुहुन्छ घरको चाहिँ बवाल हुँदैछ। छोरी यहाँ
को जन लगाएको र?
होइन, फेरि चस्मा किन्नु भएछ, कहिले घर आउनु?
के हो?
ए खुसी भयो कि राम्रो राम्रो भन्नु न।
राम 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 राम, मेरो छोरी त यस्तो भएर पो बसिछिन्। के हो नि हो पारा त आम्बो, है तेलिका है तेलिका है तेलिका, के गर्ले बसेको हौ
अब जानुहुन्छ होला नि, त्यही भएर चाहिँ खाना नभए एकछिनमा पकाउनु पर्यो भनेको, बाबाहरू हिँड्ने भएर छिटो छिटो गरेर पकायो।
छोरी, के गर्ले बसेको हौ? यो चाहिँ हामीले अनि ल्याइदिएको थियौँ, बुवालाई पनि देऊ न, बुवालाई देऊ,
दिप्सा खानु खानु दिन्छ दुध गर्न खान
बुवालाई देऊ न पहिला, दुधैको त बनाउँछ अनि।
त्यही पनि खाँदा खुवायो दुध।
म चाहिँ अहिले यहाँ कागती टिप्न आएको छु। कागती लिने मान्छे आउनु भएको छ क्या बेच्नको लागि, किन्ने मान्छे आउनुभएको छ। अनि सब टिपिदिनु पर्ने अरे, कागती लाने अरे उहाँ चाहिँ भनेर। कागती मजाले फलेको छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ यतातिर कसरी फल्छ कागती, देख्नुभयो कसरी फल्छ कागती, हेर्नुहोस्। यो अब 2 रुपियाँ दानाले, 1 रुपियाँ दानाले, 1 रुपियाँ त होइन 2 रुपियाँ समथिङ। बजारतिर गयो भने त 3 रुपियाँले पनि बिक्छ, 2.5 रुपियाँले, कहिलेकाहीँ 4 रुपियाँले, कहिलेकाहीँ 5 रुपियाँले पनि बिक्न सक्छ। त्यस्तो त्यस्तो स्थिति आउँछ यो कागतीमा चाहिँ। एकदम राम्रै खेती हो यो कागतीको पनि गऱ्यो भने। म चाहिँ टिप्दैछु है। पैसा त जेबाट पनि पैसा आउनु पऱ्यो क्या, यसो तरकारी खाने, मासु खाने, नुन तेल खाने, पैसा आयो भने भइगयो नि, कि कसो? होइन भने होइन भन्नु है तपाईँहरूले। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा। हाम्रो मम्मी चाहिँ यहाँ ल हेर गुन्द्रुक, तिमीहरू चाहिँ के हेरेको हौ यहाँ बसेर? छोरा आमा छोरा हामी आमा छोरा यहाँ यस्तरी काम गरेर बसेको छौँ, बुहारीहरू जति लामा लस्कर लगाएर हेरेर बस्छन् है मम्मी।
हामी सिकेको नि।
हाम्रो मम्मीको पनि दिन कहिले फिरेन, दुई दुईवटा बुहारी भएर नि भन्दै भन्दै हिँड्नुहुन्थ्यो होला हाम्रो मम्मी पनि रक्सी खाने भएछ।
उफ त्यो माथिको खाना नि होइन।
तर मेरो छोरीले गर्छ। आऊ छोरी, छोरी आऊ,
ल ल नानी, ल ल ल छर, लु लु छर्न ल ल
खाला खोला तिमीले ढिलो नसोच।
छर छर
कति छर्दो रहेछ। एक डल्ला देऊ त,
निकालेर फालिदेऊ सबै। मेरो छोरीले गुन्द्रुक बनाउँछ। यसो गर, यसो गर न,
त्यसलाई दे न एउटा एउटा, त्यसलाई
कृष्ण हेर्नु त्यसको मोजा चाहिँ खोलिदिनु न।
ए
सुगारे भने अहिले
यस्तो गर, यसो गर, यसो गर, यसो गर।
झन् खुट्टा लाग्यो भन्नु ल अनुहारै पनि
खै त अनुहार कस्तो बिगारेको थियो कुचुक्क पारेर।
सरसफाइमा त एकदम खतरा हो नि त मेरो छोरी फेरि। यसो गर, यसो सुकाउ सुकाउ छोरी।
लु अहिले नहुने कुरा भए पो गर्थे त,
अहिले हुँदैन
गर्छ नि किन नगर्नु। यसो गर, यसो गर छोरी, यसो गर, यसो गर, अँ यसो गर।
अनुहारै बिगारेर
गनाएको होला अनि।
अलिअलि अमिलो अमिलो गर्न नि त छोरी के भयो?
यसो गर, यसो गर, यसो गर, यसो गर। है तरिका
भाइको चाहिँ अनुहार फेरि
यस्तो गाई कपाल नगर।
कपाल बाँधिदिएको यही फुकाउनु ला हतार परेछ। हुन जाऊ माटोमा नजाऊ।
सो गाइज, हाम्रो चाहिँ यहाँ पुरै गुन्द्रुक सुकाइ कार्यक्रम भइरहेछ। यो गुन्द्रुक चाहिँ मैले मेरो आफ्नै हातले खुदेर केराको दाउचामा हालेर राखेको थिएँ।
त्यतिखेर म इन्डिया थिएँ। ए हुनुहुन्थ्यो रहेछ, आइसक्नु भएको थियो है टिप्ने बेला पो इन्डिया हुनुहुन्थ्यो यहाँ।
मम्मीले म इन्डिया जाँदाखेरि मम्मीले साग टिपेर राख्नु भएको रहेछ। आइकन यत्रो गुन्द्रुक बनाइसकेँ मैले, हेर्नु त यहाँ क्षमता हो।
ल यहाँ लागेको छ खुट्टा उचालेको उचालेको गरेको छु, एउटा निकालिदिनु खै।
मान्छेले चाह्यो भने
ल ल मेरो छोरीको खुट्टामा लाग्यो। कस्तो
गप्पै यति खाने मान्छेलाई।
फेरि फेरि नोक भयो
छोरी यता आऊ, यता आऊ, यता आऊ, यता आऊ।
खुट्टा लाग्यो
ओ उता लगेर फ्यालिदिए।
भुइँमा
नफ्याल न उता,
माटोको नहाल है,
छोरी यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता।
टिप टिप मुत्यो भने अहिले
ल म यो भिडियो
यसलाई उठाउनु। तपाईँ गर्दै हुनुहुन्छ, लिनु भिडियोमा आउनु न त्यसमा फेरि हात ऊ सबै।
के पनि हुँदैन।
ल
यो चाहिँ तोरीको गुन्द्रुक हो है, तोरीको सागको अर्ग्यानिक गुन्द्रुक।
अर्ग्यानिक बारीको आफ्नै बारीको तोरीको साग यस्तो हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू कतिजना।
रातभरि रोपेको साग खै त भन्नुहुन्थ्यो, आजभोलि देखा छैन।
हजुर, रातभरि रोपेको साग।
उहाँ अस्ति देखाएको त बेलुका बेलुका रोप्नु भएको थियो नि त, अनि राति राति रोपेको साग कस्तो भयो भनेर कमेन्ट गर्नुभएको थियो क्या।
ए
अहिले त साग हाम्रो चाहिँ फेरि कस्तो मिठोवाला छ क्या, रायो पनि थरी थरीको हुन्छ नि, कुनै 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 तितो हुन्छ,
छोरी
तर हाम्रो चाहिँ मिठोवाला छ। ऊ कृष्ण उता माटो ल्याइसकेको छ त्यसले, त्यत्रो
ओइ अबुई कृष्ण
त्यत्रो माटो ल्याइसकेको छ सोरेर।
हजुरले ए बाबा भनेको रुक। अल्छी पनि गाए, जति धेरै अल्छी भयो कि जिन्दगीमा मेरो आँखाबाट आँसु झरेको पनि मैले पुस्न सकिनँ, त्यति धेरै अल्छी भइसकेँ म। ए पैसा छ त मसँग त, मेरो पर्समा चाहिँ पैसा रहेछ। यत्तरी उठ्नुपर्छ। खानासाना खाइयो हेर्नुहोस् आज चाहिँ, अनि बसी बसाइ छ, पर्समा पैसा पनि छैन, गरिब मान्छे। यो मैले मम्मीलाई दिनको लागि ल्याएको थिएँ, मम्मीले चाहिँ अलिअलि खर्च टाल्दै गर्नुहुन्छ भनेर। पैसा पैसा गाइज, पैसा कसरी कमाउने, मलाई विदेश लग्दै आउन कसैले। तपाईँहरू कोही विदेशमा हुनुहुन्छ भने, युरोप कन्ट्रीतिर हुनुहुन्छ भने म जे काम पनि गर्छु, कसै जुनसुकै काम पनि, पैसा हुनु पर्यो। तर मान्छेमा ओ हाम्रो मान्छेमाले यति काँडा कुर्ती खाइसक्नुभयो। हाम्रो मान्छेमाको बिचरा अनिसा उहाँ दिल्लीमा कति बिजोग भएको छ हाम्रो मान्छेमा। मैले यहाँ आएर बस्नु मान्छेमा केही गर्नु पर्दैन, तपाईँले बाख्रा चराउने भनेको मान्नु हुँदैन। सो गाइज हाम्रो चाहिँ यहाँ हेर्नु, बुवाले यहाँ चिटिक्क पारेर मन्दिर बनाइसक्नुभयो, कस्तो नाइस सट्ट पारेर। अनि यिनीहरू पुरै फिनिसिङ हुँदैछ। अब हाम्रो घर निकै नै चाँडै बवाल बनिन्छ है, बवाल खतरा हुन्छ। ए मम्मी के ल है साथीहरू, आफू त गाई बस्तु लिएर जानुपर्ने। किन चलाउनु भएको यो जाडोमा फ्यान? यस्तो जाडोमा फ्यान चलाएर राख्ने भन्नु भने यहाँ रुममा पुरै पानी जमेको थियो, त्यसको लागि सुकाउनको लागि झ्यालहरू हाम्रो यहाँ टक्क सेटिङ भइसकेको छ। कस्तो नराम्रो देखिन्थ्यो पहिला, अहिले अलिकति राम्रो देखेछ है पहिलाभन्दा। बल्ल भर्खर भर्खर काम गर्दै हुनुहुन्छ। सो अनि अर्को कुरा चाहिँ हाम्रो वाइफाईको पैसा सकेर यस्तो तनाव भइरहेको थियो, तनावभन्दा पनि पैसा सकेको थियो। अनि हाल्यो हाम्रो यता पनि काम हुँदैछ हेर्नु, सानो सानो कुरा बन्दै बन्दै गएपछि कस्तो राम्रो देखिन्छ है। कृष्ण भाइ, ओ कृष्ण बेटा,
आइज आमा खाना आइज, चिउरा दुधु खाना।
यस्तो गर्नु त तपाईँ, मुठी पार्नु त, मुठी पार्नु त, मुठी मुठी पार्नु त, मुठी पार्नु त, यस्तो मुड्की पार्नु त, यस्तो बनाउनु न, यस्तो यस्तो गरौँ न, यस्तो लु हात थाप्नु अब लु छैन हौ धेरै, यसो खर्च चलाउनु भनेर।
कहाँ के भन्छ के दिने, कस्तो पैसा ल्याएर दिस् त
कस्तो पैसा,
के को पैसा ल्याएर
के को पैसा, आफ्नै पैसा हो नि।
ले
सो गाइज म चाहिँ गाई गोरु लिएर जानुपर्ने। के अरे
चाउमिन ल्याएर।
यो के लागेको छ हौ, गाई गोरु लिएर जानुपर्ने। यो मोबाइल म बिनाजीलाई हस्तान्तरण गर्न चाहन्छु, बाई बाई भन्न चाहन्छु म चाहिँ यो भिडियोमा आजको।
आफै जानु नि बाबाले भ्लग
कहाँ यहाँ चार्जर छैन, राम राम हेर छोरी चाहिँ सुत्दैछ, हल्लाउँदैछन् बिनाले।